मेरो मनको खाली पानामा, मेरो मनको खाली पानामा तिम्रै नाम लेखे मैले। आकाश झैँ निलो आँखामा, आकाश झैँ निलो आँखामा मेरै संसार देखे मैले। मेरो मनको खाली पानामा। नमस्कार, म भुबन सेन्चुरी, मिथिला नगरपालिका 11।
भाइ हाल के गर्नुहुन्छ?
हाल त म दाइ काठमाडौँतिरै बस्छु अहिले त। यसो सानोतिनो व्यवसाय, सानोतिनो काम गरिन्छ, यसो सङ्गीत क्षेत्रमा पनि हिँडिरहेको छु, सिक्दै पनि छु, त्यसैले काठमाडौँतिरै बस्छु म अहिले त हाल त।
भाइले यो गीत कहिले रेकर्ड गर्नुभयो?
यो लगभग भयो 3 महिना 4 महिना लगभग जस्तै समथिङ त्यस्तै भयो होला सायद।
र गीत रेकर्ड गर्नलाई कस्तो कस्तो के समस्या के पर्छ?
हजुर, समस्या त अब समस्या भन्नाले त्यही हो, अब सबै कुरो म्यानेज हुनु पर्यो। अब सङ्गीत यता कम्पोज एरेन्जर सबै कुरो म्यानेज हुनु पर्यो। सबै कुरो म्यानेज भइसक्यो त त्यस्तो खासै ऊ त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब
भाइले सङ्गीत कति महिनादेखि सिकिरहनु भएको छ?
म अब रुचि चाहिँ अब मेरो सङ्गीत प्रति रुचि चाहिँ अब सानैदेखि हो।
कहिलेदेखि?
सानैबाट मलाई चाहिँ कि गाउन ओर्न चाहिँ मनपर्ने भए पनि म अरूको अगाडि खुल्ला रूपमा बस्ने गाउने अब यस्तो चाहिँ थिएन। जे होस् अहिले चाहिँ हाल काठमाडौँ बसिकन चाहिँ यो सिक्न थालेको 1 वर्ष 1.5 वर्ष लगभग यस्तै भयो।
गीत रेकर्ड गर्नलाई तपाईँलाई कसले सहयोग गर्नुभएको छ?
सहयोग त दाइ अब मेरो आदरणीय गुरु हुनुहुन्छ बाबु काजी कपाली, जोसँग म सिक्दैछु, उहाँकै सहयोगबाट अहिलेसम्म गरिरहेको छु। जस्तै एरेन्जर हुनुहुन्छ, कम्पोजर भनौँ एरेन्जर भनौँ, हरिशरण सयामी, उहाँहरूकै सहयोगबाट मैले गरेको, उहाँकै सुझाव सल्लाहबाट गरेको हो यो अहिले।
भाइको एउटा प्रतिभा फेरि सुनौ न।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर झार्दिन म रुन मलाई पुगिसक्यो। आँसु झार्दिन म रुन मलाई पुगिसक्यो। माया लाउँदिन म मायाको अर्थ बुझिसके। आँसु आँसु ले अब हार्मोनियम भइहाल्यो। जस्तै रियाज गर्दाखेरि त अब हामीलाई हार्मोनियमको जरुरत परिहाल्छ, उसै पनि हार्मोनियम सिक्दैछु, गिटार सिक्दैछु, त्यति नै हो हाल त अहिले। अरू त कुनै बाजाहरू सिकेको छैन।
काठमाडौँ आउनुभन्दा अगाडि तपाईँ पहिले के गर्नुहुन्थ्यो?
पहिले म दाइ यता दिल्लीतिर बस्थेँ, भारतको दिल्लीतिर, उतैतिर बस्ने, दुःख सुख उतैतिर गरिएको थियो। उहाँ बस्दा पनि नेपाली गीतहरू धेरै सुन्ने, धेरै मन पर्थ्यो, राम्रो लाग्थ्यो, गीत गाउँथेँ, साथीभाइ सबैलाई राम्रो लाग्थ्यो। त्यही हिसाबले पनि पछि चाहिँ काठमाडौँ आएर सुरु गरेको हो।
त्यो बेला कुन गीत तपाईँलाई साह्रै मन पर्थ्यो?
त्यो बेला भन्नुपर्दा दाइ अब पुरानो पुरानो गीतहरू सुन्थेँ प्रायः, जस्तै नारायण गोपाल, भक्तराज आचार्य। मलाई क्लासिकल सङ धेरै मनपर्छ, जस्तै यो पपहरू भन्दा नि क्लासिकल सङ चाहिँ धेरै मन पर्थ्यो। त्यस्तै नारायण गोपालहरूको, भक्तराज आचार्यहरूको त्यस्तै गीतहरू सुन्थेँ म प्रायः।
त्यो बेलाको सम्झनाको लागि एउटा तपाईँलाई गीत गाइदिनुहोस् न।
हुन्छ। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। फुल जस्तै फुलिदेऊ, जुन जस्तै झुल्किदेऊ, फुल जस्तै फुलिदेऊ, जुन जस्तै झुल्किदेऊ, सधैँ सधैँ तिमी मेरी बनिदेऊ, सधैँ सधैँ तिमी मेरी बनिदेऊ, फुल जस्तै फुलिदेऊ।
धन्यवाद। भाइको आफ्नै रेकर्डिङ गीत सुन्नु न।
यो चाहिँ अब मेरो आफ्नै शब्द सङ्गीतको हो। युट्युब च्यानलमा हालिसकेका छौँ, आइसकेको छ युट्युबमा। म थोरै अन्तरा गाएर सुनाउँछु नि त।
हस्,
आँखाबाट तिमीलाई टाढा हुन दिन्न कहिले, तिमीलाई छुन खोज्ने दुःख यो छातीमा छोप्छु मैले। हो आँखाबाट तिमीलाई टाढा हुन दिन्न कहिले, तिमीलाई छुन खोज्ने दुःख यो छातीमा छोप्छु मैले। हात दिन्छु अप्ठ्यारोमा, हात दिन्छु अप्ठ्यारोमा, माया जुनीभरि अँधेरीमा साथ हिँड्छु जुन किरी बनी, जुन किरी बनी।
धन्यवाद भाइलाई, मिठो गीत सुनाउनु भयो।
त अब रातु आवाज च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको च्यानल मार्फत मैले दुई शब्द आफ्नो केही कुराहरू, गीत सङ्गीतका कुराहरू राख्न पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र अब अर्को कुरा के भने दर्शकहरूलाई छिटै नै अब अर्को एउटा राम्रो गीत निकालेर यहाँहरूमाझ ल्याउने प्रयासमा छु। अब छिटै नै हुन्छ होला भन्न चाहन्छु। यति भन्दै।